दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। दर्शक, पार्टीका सभापति रवि लामिछानेले पार्टीलाई जनतामा पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै निर्णयहरू सार्वजनिक भएका छन्। पार्टीको तर्फबाट गरिएका निर्णयहरूले अरू राजनीतिक दलहरूभन्दा अलि पृथक ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने आशा नेपाली जनतामा जगाएको छ। त नेपाली जनतामा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई कसरी पुर्याउँदैछ भन्ने बारेमा पार्टीले गरेका निर्णयहरू चर्चा गर्नुपर्ने हुन्छ। म आज दर्शकवृन्दहरूलाई पार्टीले गरेका निर्णयहरू बारेमा अलि सविस्तार वर्णन गर्छु। सभापति रवि लामिछानेले सबभन्दा पहिले त सरकारको नेतृत्वमा पार्टी पुगिसकेपछि सरकारले सुशासनमा ऐतिहासिक सफलता हासिल गर्दै गरेको दाबी गर्नुभएको छ। सुशासनमा सफलता हासिल गर्यो कि गरेन भन्ने बारेमा सामान्य लेखाजोखा गर्ने हो भने मैले हिजो मात्रै एउटा समाचार पढेको थिएँ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेन ललितपुरका विभिन्न सरकारी कार्यालयहरूमा अकस्मात छड्केमा पुग्दा त्यहाँ कर्मचारी, कार्यालय प्रमुख अथवा मालपोत कार्यालय प्रमुख सहित 15 जना कर्मचारीहरू कार्यालयमै अनुपस्थित भएको अवस्था देखा पर्यो। बालेन नेतृत्वको सरकार गठन भएको 5 महिना बितेको छैन, सरकारी कार्यालयहरूमा सेवाग्राहीहरूले चुस्त दुस्त सेवा प्राप्त गरिरहेका छन्, छिटो छरितो सेवा प्राप्त गरिरहेका छन् भन्ने सन्देश देशव्यापी रूपमै आइरहेको छ। प्रत्येक सरकारी कार्यालयहरूले जनतालाई सेवा राम्रोसँग दिइरहेका छन् भन्ने कुरा जनस्तरमा विशेष चर्चाको विषय पनि बनिरहेको छ। दर्शक, यो चर्चाको विषय चलिरहेको बेलामा प्रधानमन्त्रीका सल्लाहकार कुमार बेनले ललितपुरका सरकारी कार्यालयहरूमा केही कार्यालयहरू अकस्मात छड्के जाँच गर्न किन पुग्नुभयो, यो निकै महत्त्वपूर्ण विषय हो। यसले एउटा गम्भीर सन्देश दिएको छ। कुनै पनि बेला सरकारको निगरानीमा परिन्छ, सरकारको निशानामा परिन्छ। यदि सरकारको निशानामा परियो भने जागिर जान सक्छ, प्रश्न सोधिन सक्छ, दण्डित हुन सक्ने अवस्था विकसित हुन सक्छ भन्ने सन्देश दिनको निम्ति पनि यो आवश्यकता छ। अझ सल्लाहकार कुमार बेनले छड्के गरेका भिडियोहरू समेत बनाएर आफैले खाली कुर्सीहरू, नेमप्लेट लेखिएका कार्यालय प्रमुखहरूका नामहरू र कार्यालयहरूमा कर्मचारीहरू अनुपस्थित भएका त्यहाँका अवस्थाहरू, सेवाग्राहीहरूको गुनासोहरू समेतका भिडियो बनाएर कुमार बेनले भूमि तथा सहकारी मन्त्री प्रतिभा रावललाई पुर्याउनु भयो। किनभने मालपोत कार्यालय भनेको उहाँको मातहतकै कार्यालय भएको हुनाले त्यहाँ पुग्नु स्वाभाविक हो। तथापि राष्ट्रिय सतर्कता केन्द्र मार्फत त्यो भिडियोहरू त्यतातिर पुर्याइएको छ। यसले के देखाउँछ भने राष्ट्रिय सतर्कता केन्द्रको पनि ध्यानाकर्षण भयो। सरकारलाई प्रभावकारी बनाऊ, प्रभावकारी बन्न देऊ, तिमीहरूको अकर्मण्यतापूर्ण क्रियाकलापले सरकार अलोकप्रिय बन्दैछ भन्ने राष्ट्रिय सतर्कता केन्द्रलाई पनि सरकारका प्रधानमन्त्रीका सल्लाहकारले खबरदारीपूर्ण सन्देश दिनुभएको छ, जो सन्देश मन्त्री प्रतिभा रावलको टेबलमा पुगिसकेको छ। अब मन्त्री प्रतिभा रावल उपत्यकाबाट बाहिर जिल्लातर्फ आफ्ना कामहरूको कार्यान्वयनतर्फ अथवा जनताका बीचमा सरकारका कामहरूलाई पुर्याउनको निम्ति क्रियाशील रहिरहेका अवस्थामा यतातिर सरकारी कर्मचारीहरूको क्रियाकलापहरू यस्ता भइरहेका छन्। यी सबै गतिविधिहरूलाई कसरी व्यवस्थित गर्ने, यो गम्भीर चुनौतीको विषय सरकार समक्ष छँदैछ। र मैले धेरै पटक चर्चा गर्दै आएको छु दर्शकवृन्द, सरकारी कर्मचारीहरूमा केवल राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक मात्रै छैनन्। अझ भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई कसरी असफल तुल्याउने, कसरी अलोकप्रिय तुल्याउने यो सोच भएका सरकारी कर्मचारीहरू छन्। कार्यालय प्रमुखहरू पनि त्यो सोच भएका छन्। यी सबैलाई अहिले जनताप्रति जवाबदेही बनाउनु छ, जनताप्रति अलि बढी जिम्मेवार बनाउनु छ। यदि जनताप्रति जिम्मेवारी बोध सरकारी कर्मचारीहरूमा भएन भने सरकारले जति सुकै जनताका बीचमा लोकप्रिय बन्छु भने पनि, सेवाग्राहीहरूको चित्त बुझाउने गरी काम गर्छु भने पनि सम्भव हुँदैन। किनभने नेपाली काङ्ग्रेसले नियुक्त गरेका कर्मचारीहरू अहिले कार्यालय प्रमुखको जिम्मेवारीमा आइपुगेका छन्। नेकपा एमाले नियुक्त गरेका कर्मचारीहरू अहिले लगभग धेरैजसो कार्यालय प्रमुखको जिम्मेवारीमा आएका छन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको वर्तमान सरकारलाई लोकप्रिय बनाउने सोचका साथ काम गर्लान् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरेको पार्टीले यदि सोच बनायो भने असम्भव कुरा। त्यसले गर्दा कतिपय कार्यालयहरूमा सरकारको निर्देशन विपरीतका गतिविधिहरू पनि भइरहेका छन् अथवा सरकारलाई जनताका बीचमा पुर्याउने प्रयास भइरहेको छैन। जनताका बीचमा सरकारलाई पुर्याउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने जस्तै सुशासनको प्रत्याभूतिको कुरा हो। सभापति रवि लामिछानेले सरकारले जनताका बीचमा सुशासनको महसुस गराइसकेको दाबी गरिराख्नु भएको छ। तर यस्ता खालका विभिन्न पार्टीहरूबाट नियुक्त पाएका व्यक्तिहरू जसको कारणबाट सरकारलाई असफल तुल्याउने प्रयास गरिरहेका छन् भन्ने एउटा दृष्टान्त कुमार बेनले गरेको छड्केबाट र बनाएको भिडियोबाट पनि स्पष्ट भएको छ। दर्शक, त म आउँछु दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले बैठकबाट गरेका विभिन्न निर्णयहरूबाट। 7वटा विषयमा सभापति लामिछानेले आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई विशेष सन्देश प्रवाह गर्नुभएको छ। हिजो आइतबार आयोजित पार्टीको प्रशिक्षण कार्यक्रमलाई सभापति रवि लामिछानेले सम्बोधन गर्नुभएको थियो। सम्बोधन गर्दा लामिछानेले पार्टी पंक्तिलाई 7वटा सन्देश दिनुभएको छ। उहाँले पद र पावरको उन्माद नदेखाउन र नागरिकको साथ नछोड्न सम्झाउँदै सभापतिले निर्देशन दिनुभएको छ। उहाँले भन्नुभएको छ, नीति विचारमा सिद्धान्त निष्ठ भएर काम गरौँ भन्ने सिङ्गो समाजले अभाव महसुस गरेको छ। नेता, चुनाव र पद केन्द्रित हुँदै जाँदा त्यसको प्रभाव समाजमा परेको छ। प्रतिबद्धताको खाँचो छ, सभापतिको जोड छ। यो स्वाभाविक रूपमा दर्शकबिन पुराना राजनीतिक दलका नेताहरूले कस्तो प्रशिक्षण दिए थाहा छैन। नेपाली काङ्ग्रेसले पनि आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै आएको छ पटक पटक। नेकपा माओवादी केन्द्र र नेकपा एमाले त झन् कम्युनिस्ट सिद्धान्तबाट प्रशिक्षित भएका, उनीहरूमा त एउटा सैद्धान्तिक निष्ठा, विचारशील हुन्छन्, अध्ययनशील हुन्छन् भन्ने एउटा मान्यता स्थापित छ। तर यी सबै पार्टीहरूका नेतृत्वमा सरकार त बने, तर नेता कार्यकर्ताहरू किन अनुशासित भएनन्, किन जनताप्रति जिम्मेवारी बोधका साथ काम गरेनन्? यी प्रश्नहरू अहिले स्वाभाविक रूपमा उठिरहेको छ, जसलाई चिर्दै क्यान्डिडेट क्लबको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले जो प्रशिक्षण कार्यक्रम सञ्चालन गर्यो, यो कार्यक्रमले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलि फरक ढङ्गले विकसित गर्ने अथवा पुराना राजनीतिक पार्टीका प्रशिक्षण कार्यक्रमहरूभन्दा जनताका बीचमा स्थापित कसरी हुने भन्ने सवालमा अलि फरक शैलीमा प्रस्तुत हुने सङ्केत गरेको छ। सभापति लामिछानेले परिवर्तनको राजनीतिक प्रतिबद्धताकै कारण आफूले 2079 को संसदमा प्रधानमन्त्रीको अफर अस्वीकार गरेको स्मरण गराउनु भएको छ। मलाई प्रधानमन्त्री अफर आएको थियो, अरू सबैले दस्तखत गरेर ल्याएको एउटा कागज मसँग ल्याइयो। यदि मैले त्यो कागजमा दस्तखत गरेको भए म यो देशको प्रधानमन्त्री बन्ने थिएँ। म प्रधानमन्त्री बनेको भए के गर्ने थिएँ? रवि लामिछानेले प्रशिक्षण कार्यक्रममा नेता कार्यकर्ताहरूलाई सुनाउनु भएको छ। यसले स्पष्ट गर्छ दर्शकबिन, पुराना राजनीतिक दलका नेताहरूले सरकारको नेतृत्व गर्न मात्रै पाउने हो भने मरिहत्ते गरेको बेलामा रवि लामिछानेको यो खुलासाले सङ्केत के गर्यो त? पहिले पनि चर्चा भएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको जम्मा 31वटा सिट थिए, ती 21वटा सिट थिए। ती 21वटा सिट मात्र भएको सरकारले अथवा पार्टीले सरकारको नेतृत्व गर्ने अवसर पाएको थियो। अनि त्यो पार्टीले सरकारको नेतृत्व गर्दा प्रधानमन्त्री भएपछि रवि लामिछानेले के गर्न सक्थे, गृहमन्त्री भएर के गर्न सके? यो अहिले लेखाजोखा गर्ने हो भने रवि लामिछानेले जे गरे त्यो ठिक गरे भनेर भन्न सकिने अवस्था त रह्यो नि त। त्यो खुलासा गरेका छन्। पछि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्ने सम्भावना भइसकेपछि चुनावमा नजाँदै बहुमत प्राप्त गर्ने लगभग लगभग जनताका बीचबाट स्थापित मान्यता थियो, तर आफूले प्रधानमन्त्रीको प्रलोभनमा परेनन्। उनले सबभन्दा मुख्य कुरा हो जनताको बीचमा स्थापित हुने, जनता बीचमा सुशासनको अनुभूति गराउने र जनतालाई सेवा दिने, यसको प्रतिबद्धताको निम्ति मैले नै सरकारको नेतृत्व गर्नुपर्छ भन्ने सोच रवि लामिछानेले बनाएनन्। पार्टीमा कुनै जिम्मेवारी नै नभएका काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा रहेका व्यक्ति बालेन्द्र शाहलाई अकस्मात भेटेर उनले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तावित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप लोकप्रिय बनाउनेतर्फ उनको कदम अगाडि बढ्यो। यसले देखिरहेको छ कि रवि लामिछाने पदलाई भन्दा जनताप्रतिको जवाबदेहितालाई, जनताप्रतिको जिम्मेवारी बोधलाई, जनतामा सुशासनको अनुभूति गराउने जिम्मेवारीलाई बढी महत्त्वका साथ हेरिरहेका छन् भन्ने कुरा उनले सन्देश दिएका छन् जनताका बीचमा। यो विषयलाई पनि उनले विशेष रूपमा उजागर गरे। अर्को कुरा रवि लामिछानेले भन्नुभएको छ, पुरानाहरूलाई दोष नलगाउँ, पुरानाहरू जनताबाट तिरस्कृत भइसकेका छन्, किनभने उनीहरूको कमजोरीकै कारणले गर्दा जनताबाट तिरस्कृत भए। उनीहरू जनताबाट तिरस्कृत भइसकेका कारणले गर्दा अब उनीहरूलाई दोष लगाउने, उनीहरूलाई दोष लगाएर हामीले छुटकारा पाउने अवस्था छैन। हामीले केही गरेर देखाउनु पर्यो। रवि लामिछानेको यो अठोट छ। अरूलाई दोष लगाउने भन्दा हामीले राम्रो काम गरेर, जवाबदेहितापूर्ण काम गरेर जनताको भावना जितौँ। अब हामी पुरानाहरूकै गन्तव्य तय नगरौँ। अब पनि हामीले पुरानालाई गाली गर्ने, पुरानाका कमजोरीहरूलाई कोट्याउनेतर्फ मात्र अगाडि गयौँ भने हामीले केही काम गर्न सक्दैनौँ। हामीले राम्रो काम गरेर पुरानाहरूलाई देखाउन सक्नु पर्यो, यी हेर हामी आयौँ, हामीले यो गर्यौँ। मैले अघि चर्चा गरेँ नि दर्शकबिन, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनले सरकारी कार्यालयमा छड्के गरेर जो सन्देश प्रवाह गरेका छन्, देशव्यापी रूपमा यो खालको अभियान राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले जिम्मेवारी बोधका साथ गर्न सक्नुपर्छ। 182 जना सांसदहरूले यही आचरणलाई प्रत्येक जिल्लामा पुर्याउन प्रयास गर्नुहोस् त। जनताप्रति जवाबदेही नबन्ने जो सुकै पनि कर्मचारीहरू कारबाहीको निशानामा पर्छन्। उनीहरूलाई कारबाहीको निशानामा पर्ने अवस्थामा पुर्याइयो भने जनताको सेवा नहुने कुरै भएन। अनि जनता सुशासनको अनुभूति गर्न नपाउने अवस्थामा हुन्छन् त असम्भव कुरा। जनतालाई सुशासनको अनुभूति गराउनको निम्ति यो कार्यशैली राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक सांसदहरूले अपनाउन आवश्यक छ। पुराना राजनीतिक दलका नेताहरू जो सांसदको भूमिकामा गए, उनीहरू बिचौलियाको प्रभावमा परे। मैले बिचौलिया बिचौलिया भनेर बारम्बार किन बोलिरहेको छु भने दर्शकबिन, यो देश बिगारेकै बिचौलियाहरूले हो। बिचौलियाहरूलाई राजनीतिक पार्टीका नेताहरूको संरक्षण भयो। राजनीतिक पार्टीका नेताहरू आर्थिक प्रलोभनमा परे। बिचौलियाहरूले राजनीतिक पार्टीका नेताहरूलाई आर्थिक प्रलोभनमा पार्न सफल भए। आर्थिक प्रलोभनमा परेकै कारणले गर्दाखेरि राजनीतिक पार्टीका नेताहरूले बिचौलियाहरूको स्वार्थमा काम गरे। बिचौलियाहरूको स्वार्थमा नेताहरूले जब काम गर्न थाल्छन्, देश बर्बादीको खाडलतर्फ जान्छ। कर्मचारीहरू बिचौलियाको भूमिकामा जान्छन्, राजनीतिक कार्यकर्ताहरू बिचौलियाको प्रभावमा पर्छन् अनि बिचौलियाहरू देशको सर्वोच्च नेताको शयन कक्षसम्म प्रवेश हुन पुग्छ। एकपटक नेपाली काङ्ग्रेसका हालका सभापति गगन थापाले बोल्नु भएको थियो नि, आफ्नै पार्टीका सभापति शेरबहादुर देउवा लक्षित उहाँको अभिव्यक्ति थियो, बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म कसरी पुग्छ, यो कसरी सम्भावना भइरहेको छ? यो गगन थापाको स्वाभाविक प्रश्न थियो, जो प्रश्नले आफ्नै पार्टीका सभापतिलाई पनि जवाब दिन बाध्य तुल्याएको थियो र तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पनि यो प्रश्नको जवाब दिन बाध्य तुल्याएको थियो। तर उहाँहरू जवाब दिने जिम्मेवारी बोधबाट पन्छिनुभयो। त्यो बेला यदि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, बिचौलियाहरूको आउजाउ भइरहेको थियो प्रधानमन्त्रीको कार्यकक्षमा। त्यो बेला चलन चल्तीका बिचौलियाहरू धेरै थिए। अझ भारतबाट आएका भारतीय गुप्तचर संस्थाका खुफिया प्रमुख समेत प्रधानमन्त्री केपी ओलीको शयन कक्षसम्म पुगेका चर्चाहरू आएका थिए, जो चर्चाहरू सञ्चार माध्यमहरूमा पनि निकै चर्चित बनेका थिए। तर प्रधानमन्त्री जवाबदेही बन्नु भएन त्यो बेला, जसको कारणबाट बिचौलियाहरूको भूमिकाले देशलाई थिलथिलो पारिरहेको छ भन्ने कुरा सन्देश गइरहेको थियो। दर्शकवृन्द, सभापति रवि लामिछानेले अर्को एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, कुनै पनि सदस्यको शिर झुकाउन दिने छैन। यो अठोट रवि लामिछानेले गर्नुभएको छ। अनैतिक काम गर्ने छैन, अनैतिक काम मैले गरेँ भने पार्टीका सदस्यहरूको शिर पक्कै पनि झुक्नेछ। यदि पार्टीका सदस्यहरूको शिर झुकाउने कुनै काम मैले गरेँ भने त्यो बेला मलाई तपाईहरूले खबरदारी गर्न सक्नुहुन्छ, मलाई जे कारबाहीको दायरामा तपाईँले तान्न सक्नुहुन्छ, म कारबाही भोग्न तयार छु। त्यसैगरी जनताको गुनासो सुन्न देशैभरि जाने अर्को एउटा खुलासा गर्नुभएको छ सभापति रवि लामिछानेले। अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा महत्त्वपूर्ण काम यही हो। 182 सिटमा त पुग्यो, कसले पुर्यायो? नेपाली जनताले पुर्यायो, नेपाली मतदाताहरूले पुर्याए। त नेपाली मतदाताहरूमा अहिले 5 महिनाको बीचमा सरकारको पर्फर्मेन्स कस्तो पुगिरहेको छ? सरकारले त आफ्नो जिम्मेवारी राम्रैसँग गइरहेको छ भन्यो। स्वयं सभापति रवि लामिछानेले भन्नुभएको छ सुशासनको अनुभूति हामीले गराएका छौँ भन्नुभयो। तर प्रत्यक्ष रूपमा जनताले सुशासनको अनुभूति गरिरहेका छन् कि छैनन्? सरकारले गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न सरकार सफल भइरहेको छ कि छैन? यो विषयमा जनताको प्रतिक्रिया के छ? त्यो प्रतिक्रिया जानकारी पाउनको निम्ति जनताका बीचमा नेताहरू पुग्नुपर्छ। म त भन्छु अझ पार्टीका सभापति मात्र होइन, प्रत्येक सांसदहरू जानुहोस्। केही दिन अगाडि 15 दिनको प्रतिनिधि सभा बैठक स्थगित गरेर सभामुख डीपी अर्यालले सांसदहरूलाई गाउँ गाउँमा पुगेर जनताका प्रतिक्रियाहरू आफ्ना निर्वाचन क्षेत्रमा पुगेर जनताबाट जनताका भावनाहरू के छन् तपाईँहरू बुझेर आउनुहोस् भनेर सन्देश दिनुभएको थियो। उहाँले जिम्मेवारी सुम्पिनु भएको थियो। त्यो जिम्मेवारी लिएका सांसदहरूले के प्रतिवेदन प्रस्तुत गरे, सभामुखलाई के जानकारी गराए, उनीहरूले जिम्मेवारी बोध गरे कि गरेनन्, उनीहरूले कर्तव्य पालना गरे कि गरेनन्, यो विषयमा खासै जनताले जानकारी पाएको जस्तो लाग्दैन मलाई। तर त्यो पनि एउटा सन्देश थियो दर्शकबिन, जनताका बीचमा सांसदहरूलाई पुर्याउनको निम्ति, आफ्ना जनप्रतिनिधिहरूलाई आफ्नो आँगनमा भेट्ने जनताको त्यो सुवर्ण अवसर थियो। सभामुखबाट निर्देशित त्यो अवसर कुन कुन सांसदहरूले कति पालना गर्नुभयो त्यो उहाँहरूले जान्ने कुरा हो। र अब स्थानीय तहको चुनाव आउँदैछ, 84मा चुनाव हुने नै हो दर्शकबिन। राष्ट्रिय स्वतन्त्र पार्टीले अब नेताको निगाहबाट उम्मेदवार बन्न पाउने होइन। तपाईँहरू जनताको बीचबाटै उम्मेदवार बन्ने हो। जनताको बीचबाट उम्मेदवार बनेर आउन सक्नुभयो भने तपाईँहरू स्वाभाविक रूपमा जनताबाट निर्वाचित बन्न सक्नुहुनेछ। पहिले प्रतिनिधि सभाको निर्वाचन गर्ने बेलामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको बीचबाटै निर्वाचित भएर आउनुपर्ने प्रावधान त राखेको थियो, तर पछि अकस्मात सुरु भएको चुनाव र केही नयाँ उम्मेदवारहरू चयन गर्नुपर्ने परिस्थिति पार्टीलाई सिर्जना भएको कारणले गर्दा उम्मेदवारी नै नपाउने व्यक्तिहरूले पनि उम्मेदवारी पाएका छन्, जिम्मेवारी नपाउने व्यक्तिहरूले पनि जिम्मेवारीहरू पाएका छन्, जसको कारणबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिट भएको सांसद भने पनि त्यो पार्टीभित्रका सांसदहरू अलि कस्ता कस्ता अराजनीतिक जस्ता, नसुहाउने जस्ता, जनताका बीचमा प्रतिनिधि भनेर पनि नपत्याउने जस्ता, कस्ता कस्ता खिचडी जस्ता यो अवस्था देखा परेको छ। यो मलाई लाग्छ पार्टीको प्रशिक्षणले त्यस्ता खालका सांसदहरूलाई पक्कै पनि अलि अनुशासित, अलि अभ्यस्त, अलि जिम्मेवार म जनताको प्रतिनिधि हुँ भन्ने भावनाको सन्देश दिनेछ भन्ने आशा गर्न सकिन्छ। त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको यो अभियान सँगसँगै देशैभरि जनताको गुनासो सुन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को एउटा महत्त्वपूर्ण निर्णय छ पार्टीले गरेको। यी सबै निर्णयहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको बीचमा स्थापित गर्ने, लोकप्रिय बनाउने र स्थानीय तहमा पनि अझ जबरजस्त रूपमा जनताको विश्वास प्राप्त गराउने र थप शक्तिशाली बनाउने मात्र होइन, अहिले प्रतिनिधि सभा बाहेक अन्यत्र कतै पनि हाम्रो पहुँच नभएको हुनाले हामीले केही गर्न सकेनौँ भन्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रहन नपर्ने गरी अब लौ गर राष्ट्रिय स्वतन्त्र पार्टीलाई योभन्दा जनताले गर्न सक्ने केही पनि छैन भन्ने ठाउँमा अवश्य पुर्याउनेछ। 2084 को निर्वाचनको परिणाम अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जे निर्णय गरेको छ यो निर्णयले पक्कै पनि दिलाउनेछ भनेर विश्वास गर्न सकिन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।